पछिल्लो समय सामाजिक सञ्जाल तथा समाचारमा प्रेमका लागि कारागारबाट भागेकी महिला सपना तामाङको नाम त धेरैले सुन्नुभएको होला। आजको कथामा हामी जान्नेछौँ सपनाले गरेको त्यो क्रूर हत्या के थियो। 2077 साल रसुवा जिल्लाको कालिका गाउँपालिका एउटा सामान्य दिन अचानक तेस्रो त्रासदीमा बदलियो, जसले सिङ्गो गाउँलाई स्तब्ध बनायो। घटना भएको केही समयपछि प्रहरी नागुरडुङ भिर नजिकको एउटा ओडारभित्र पुगेको थियो, तर त्यहाँ देखिएको दृश्यले केही क्षणका लागि सबैलाई मौन बनायो। सुक्खा घाँसले छोपिएको अवस्थामा एउटा सानो बालिकाको शव थियो। ती बालिका थिइन् 6 वर्षीया सुमिना तामाङ। दर्शकवृन्द, हरेक कथा र घटनाबाट हामीले केही न केही पाठ सिक्नुपर्छ। समाजमा सकारात्मक परिवर्तन ल्याउन हामी सबैको भूमिका हुन्छ। हामी एउटा यस्तो घटनाको कुरा गर्दैछौँ जहाँ अपराधको कारण ठुलो रकम, पुरानो दुश्मनी वा कुनै गहिरो षड्यन्त्र थिएन। यो कथा हो एउटा सानो लोभको, एउटा सुनको टप र त्यसलाई लुकाउन खोज्दा जन्मिएको भयावह निर्णय। यो कुनै साधारण घटना थिएन। यो केवल एउटा अपराधको कथा थिएन, यो मानवताको परीक्षा थियो र त्यो मानवताको परीक्षामा हत्यारा पास हुन सकेन। 2077 सालको त्यो दिन रसुवाको कालिका गाउँपालिका एक फैलीगाङ क्षेत्र सामान्य दिन झैँ चलिरहेको थियो। गाउँका बालबालिका विद्यालय गएका थिए। ती बालबालिका मध्ये एउटी बालबालिका थिइन् सुमिना तामाङ। 6 वर्षीय सुमिना हँसिली स्वभावकी बालिका थिइन्। परिवारका अनुसार उनी सधैँ विद्यालयबाट समयमै घर फर्किने गर्थिन्, तर त्यो दिन बेलुका हुन थाल्यो। एकपछि अर्को गर्दै साथीहरू घर पुगिसकेका थिए, तर सुमिना फर्किरहेकी थिएनन्। सुरुमा परिवारले सोचे सायद साथीको घरमा खेलिरहेकी होलिन्, सायद बाटोमा कतै रोकिएकी होलिन्, तर समय बित्दै गयो र चिन्ता बिस्तारै डरमा बदलिन थाल्यो। रात पर्न थालेपछि परिवार गाउँभर खोजीमा निस्कियो। छिमेकी आए, आफन्त आए, सबैले एउटै नाम पुकारिरहेका थिए, सुमिना, सुमिना। तर सुमिनाको कुनै अत्तो पत्तो थिएन। अन्ततः स्थानीय प्रहरीलाई खबर गरियो। त्यसपछि अनुसन्धान सुरु भयो। खोजी कार्य व्यापक रह्यो। प्रहरीले विद्यालय जाने बाटो, वरपरका जङ्गल क्षेत्र, सम्भावित ठाउँहरूमा खोजी गर्न थाले। सोधपुछ सुरु भयो। अन्तिम पटक कसले देख्यो, उनी कोसँग थिइन्, विद्यालयबाट निस्किएपछि कहाँ गइन्? तर सुरुमा कुनै स्पष्ट उत्तर भेटिएन। समय बित्दै गयो, खोजी कार्य निरन्तर रहिरह्यो र परिवारको आशा बिस्तारै कमजोर हुँदै गइरहेको थियो। त्यसपछि अनुसन्धानका क्रममा एउटा महत्त्वपूर्ण सूचना आयो। केही स्थानीयले बताएका थिए उनीहरूले सुमिनालाई एक युवतीसँग देखेका थिए। यही सूचनाले अनुसन्धानलाई नयाँ मोड दियो। त्यो नाम थियो सपना तामाङ। सुरुमा कसैले पनि सहजै शङ्का गरेको थिएन, किनकि उनी गाउँकै परिचित व्यक्ति थिइन्। प्रहरीले सपनासँग सोधपुछ सुरु गर्यो। सुरुमा उनले भनिन्, मलाई थाहा छैन, तर अनुसन्धान त्यहीँ रोकिएन। केही समयपछि प्रहरी टोली नागुरडुङ भिर नजिक पुग्यो। त्यो ठाउँ सुनसान थियो। प्रहरीले वरिपरि खोजी गर्दै जाँदा एउटा ओडार भेटियो र त्यहाँ त्यो दृश्य देखियो। सुक्खा घाँसले छोपिएको अवस्थामा सुमिनाको शव फेला पर्यो। त्यहाँ उपस्थित सबै केही समय मौन भए। रुवावासी चल्यो, किनकि त्यो एउटा शव मात्र थिएन, त्यो एउटा परिवारको संसार समाप्त भएको क्षण थियो। कलिलो बालिकाको हत्या भएको प्रहर थियो। घटनास्थल वरिपरि थप अनुसन्धान गरियो। त्यहाँ केही वस्तुहरू भेटिए। नजिकै एउटा नुडल्सको प्याकेट थियो, एउटा डोरी र केही पर बालिकाको सामान। सामान्य देखिने ती वस्तुहरू अनुसन्धानलाई नयाँ दिशातिर मोडिदिए। प्रहरीले फेरि सपनामाथि अनुसन्धानको दबाब बढायो। घन्टौँसम्म सोधपुछ भयो। डीएसपी इन्द्र सुवेदीका अनुसार सोधपुछका क्रममा सपनाको व्यवहार परिवर्तन हुन थालेको थियो र अन्ततः उनले सत्य स्वीकारिन्। उनको बयानले सबैलाई स्तब्ध र चकित बनायो। उनले बताएकी थिइन् कि सुमिनाको कानमा लगाएको सुनको टप देखेपछि त्यसलाई चोर्ने लोभ जागेको थियो। त्यसपछि उनले नुडल्सको लोभ देखाएर सुमिनालाई आफूसँग लगेको बयान दिएकी थिइन्। एउटा 6 वर्षीय बालिका जसलाई त्यो क्षणमा कुनै खतरा महसुस भएको थिएन, तर घटनाको क्रममा बालिकाले आफू घरमा गएर सबै कुरा भनिदिने बताएकाले सपनाले बयानमा उल्लेख गरेकी थिइन्। त्यही क्षण परिस्थिति बदलियो, डर बढ्न थाल्यो र त्यो डरले एउटा भयावह निर्णय जन्मायो र अन्ततः उनले हत्या गरिन्। प्रहरीका अनुसार उनले घाँटी थिचेर हत्या गरेको स्वीकार गरेकी थिइन्। त्यसपछि प्रमाण लुकाउने प्रयास गरिएको थियो। शवलाई ओडारभित्र लगेर सुक्खा घाँसले छोपिएको थियो। बालिकाको कपडा र जुत्ता झोलामा राखिएको थियो। तर अपराध जति लुकाउन खोजिए पनि केही प्रमाणहरू छुटेका हुन्छन्। नुडल्सको प्याकेट, डोरी, झोला र अनुसन्धानको दबाव। अन्ततः यी सबैले सत्य बाहिर ल्यायो। पछि अदालतले सपना तामाङलाई अपहरण, शरीर बन्धक, कर्तव्य ज्यान र डाकाचोरी मुद्दामा दोषी ठहर गर्यो। उनलाई जन्मकैद अर्थात् 25 वर्षको सजाय सुनाइयो। तर सुम्निमा कहिल्यै फर्किनन्। उनको परिवारले न्याय त पायो होला, तर त्यो घरको खालीपन, कहिले भरिन सकेन। यो कथा एउटा अपराधको मात्र कथा होइन। क्षणिक लोभ र गलत निर्णयले कसरी एउटा निर्दोष जीवन समाप्त हुन सक्छ भन्ने चेतावनी हो। जब मानिसभित्रको मानवता मर्छ, तब हातले अपराध मात्र गर्दैन, समाजको आत्मामाथि पनि घाउ बनाउँछ। क्रूरता क्षणिक शक्ति जस्तो देखिएला, तर मानवता नै सभ्यताको साँचो परिचय हो। त्यसैले मानवता नै साँचो धर्म हो।